3 वर्षको रागो लगाएको मलाई मेरो हजुरबाबु त।
उहाँ पहाडमा ए डोलीमा चढाएर होइन सीताहरू के अरे ऊहरू के
हँ? के?
आओ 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 अगाडि बढो, आओ अगाडि बढो।
ए अहिले त माथि माथि पनि बनाएर रहेछ, पहिला त थिएन। ओ माथि माथि घर चाहिँ त यो
तल जङ्गल पनि जानुभयो? त्यो जङ्गल
पहिला हामी यतैतिर बस्थ्यौँ, अहिले त बाटो खनेर यस्तो बनाएर।
यो त बाटो थिएन पहिला।
कहाँ थियो त यो पुरै जङ्गल हो कि यो त।
यहाँबाट कता जाने? तलसम्म जाने हो?
यो चाहिँ हाम्रो साथीहरू, हाम्रो चाहिँ यो हुर्केको गाउँ यो रातु खोला बिसम्बर भन्ने ठाउँमा
के अरे
2040 साल
पहाडदेखि तल झरेको होइन ठाउँ।
2040 सालतिर चाहिँ हामी यतातिर आएर बसाइ सरेर यता आएको। अहिले चाहिँ अब यस्तो परिवर्तन भएको छ, पहिला त अर्कै थियो।
अनि तपाईँलाई आफ्नो बसेको ठाउँमा
हो उहाँ चिप्ले खोला हो,
आउँदा कस्तो फिल भइरहेको छ?
के हुनु छैन, आइरहेको ठाउँ हो, गइरहेको ठाउँ हो, के हुनु र।
केही भएको छैन है? कति वर्षपछि आउनुभयो तपाईँ यहाँ?
भयो होला लगभग 25-30 वर्ष पछाडि।
रमाइलो रहेछ, हरियाली वन होइन, उकालो ओह्रालो, यतातिर धानै धान खेती।
हो, उकालो ओह्रालो
ओ अनि खै यहाँ त के रे यसलाई के फल फल भन्छ,
थाकल
यो थाकल फल रे है, मरेछ ल हेर,
डढेलो लगाइदिएछ क्या बिचरा, त्यो त भाँचेको रहेछ।
त्यहाँ फलेको रहेछ। मैले त्यो अरूले के जङ्गलतिर गएर टिकटकतिर देखेको थिएँ कि यो फल रहेछ क्यारे नि हो थाकल।
थाकल थाकल हो
हेर्नुहोस् गाइस, मैले पनि थाकल देखियो।
देख्यो।
कस्तो के अरे के भन्छ,
ए यतातिर पुरै गाउँलाई ल देखाएको थियो।
अगाडि आँखा अगाडि देखेँ, टिकटकमा मात्रै देखेको थियो थाकल भन्ने।
यता तल धान खेत, धान खेत, गाउँ मासतिर
गाउँघर यस्तै हुन्छ
गाउँघर ए भयङ्कर बनाएर रहेछ ल। आँपघारी पहिला पहिलाको हामीहरू हाम्रो पहिला दिदीहरूको कहाँ यतैतिर कता थियो यार घर।
पहिला।
ए धान रोपेर पनि सकिसकेको छ। यता मुनिबाट बाटो छ है, फेरि उता जाने बाटो कहाँबाट छ? ऊ त्यहाँबाट छ यार बाटो। ए भलायो त्यो भलाएको
भलायो यो
उयो यो ठुलो पात भएको चाहिँ
ए
त्यो भलायोले त मलाई पोल्छ नि।
पोल्छ ल, पोल्छ भने पर पर भएको। यता के अरे सखुवाको रुखको बनै वन बनै वन बनै वन बनै वन बनै छ। अनि के अरे पुरा डढेलो लगाएको रहेछ
हल्लिन्छ बिस्तारै
बिस्तारै।
हल्लिन्छ,
यता आँपको रुख पहिला सानोमा बसेको ठाउँमा आएर परेमा घुमिरहनु भएको छ। यता पुरानो घर हेर्नुहोस् है साथी, यो त सानो टोइलेट। हल्लै क्या हो,
हल्लिन्छ नि।
हल्ल्यो हल्ल्यो नि। ल हेर्नु साथी, घर पुरानो के अरे खरको छानोले छाएको घर हेर्नुहोस्। अनि यो टाइलको घर हेर्नुहोस्, यस्तो घर जस्तो पाए त्यस्तो कहाँ हेर्नु पाइन्छ हैन। कुखुरा त तपाईँहरूले देखिराखे हो। यहाँ हेर्नु ब्रोइलर कुखुराको फार्म पनि छ यहाँ। आँप फलिरहेको छ। हावाहुरी आएन भने त बस्छ क्यारे, हावाहुरी आयो भने त सबै जान्छ यहाँ, सबै झर्छ होइन दिदी? हावाहुरी आयो भने त आँप सबै झर्छ नि है।
झरिहाल्छ।
अनि आएन भने त बस्छ।
आयो भने त झर्छ।
अनि कस्तो राम्रो फल्या रहेछ।
फल्या नि झरिहाल्ला के।
अनि सानो बोटमा कति छपक्कै फलेछ हेर्नु न गाई।
अझ अस्ति पानी गर्दाखेरि झन्
ए अस्ति सुरुवात अस्ति भर्खर पऱ्यो है पानी, त्यहाँ त परेको छैन।
ज्वरो परेको।
त्यही पानी परेर हो कि धान पनि रोपे।
पानी रोप्नु त रोपेको, अहिले पानी परेर
यो त पसल धान, चैते धान दुई बाली हुन्छ होइन दिदी?
दिइहाल्यो।
अब यो चैते रोपेपछि के असारमा काट्ने,
असार काटेर फेरि रोप्ने
अनि त्यहाँबाट त चटारो पर्छ होला।
हो त।
अँ
कोदो हुन्छ, भित्राउने रोप्ने।
अनि
खास कहिले पाक्छ यो धान? भदौमा
यो धान
कि असार?
यो अहिले रोपेको धान
हजुर।
असारमा रे।
ए असारमा पाकेर भर्खरै भएको चिसो।
र के अरे ठाउँको नाम बा?
दिसम्बर रातो खोला।
बिसम्बर रातो खोला घुम्न आएको साथी, बुढाको पहिला बसेको ठाउँ रे भनेर
रातो खोला
रातो खोलाको कुरा कति भन्नुहुन्थ्यो, मलाई सुनाउँथ्यो। थाकाल रे, थाकाल खान्थ्यो रे, बेल खान्थ्यो रे, अनि के के पो हो
थाकाले यहाँ यो खन्यु, यसको दाना फल्छ, कस्तो मिठो खन्यु भन्ने कस्तो मिठो हुन्छ यसको दाना।
खनी रे? ए खनी। अरू के के गर्नुभयो त? यता हेरेर भन्नु त। गुच्चा खेल्नु भयो होला, पुल्ली खेल्नु भयो होला होइन? यता हेरेर भन्नु न,
छैन चाहिँ राम्रो हुन्छ। पहाड यो माथि रुखमा पहिला चराले कस्तो गुड लगाउँथ्यो, के चरा पो भन्छ हौ। यस्तै छ है यो साथी हो हाम्रो गाउँ।
यता हेर्नु।
पहिला हामी जन्मेको ठाउँ, हुर्केको ठाउँ। जन्मेको त के हुन्थ्यो र, जन्मेको त होइन, कोहीलाई चाहिँ उहाँ टिकटक बनाउन हतार। यो हाम्रो यो बिसम्बर खोला ओ पहिला हामी ऊ त्यहाँबाट त्यो बाटोबाट जान्थ्यौँ बर्दिवास जाँदाखेरि हिँडेर। उता पारिपट्टि चाहिँ कालापानी, उता हाइवे रोड चाहिँ उता पारिपट्टि छ। यहाँ चाहिँ बिसम्बर खोला। आज चाहिँ बिहान बिहान हामी यता दिदीको घरमा आएको थियौँ। दिदीको घरमा आउँदा चाहिँ अब बिहान बिहान उठेर यसो एक नजरा लगाइदिउँ भनेर बिसम्बर खोलाको।
सुन्दैन होला है तपाईँ बोलेको त।
कसले सुन्छ किन नसुन्नु, आफै मजाले सुन्छ नि, नसुन्ने भन्ने कुरा हुन्छ
खै टिकटक बनाउँ भनेको नि भएन हौ।
के?
प्याज
प्याज, प्याज के अरे, लसुन प्याज। ऊ माथि थाकालो यहाँ चाहिँ फलेर रहेछ, यहाँ चाहिँ ऊ त्यहाँ चाहिँ फलेर रहेछ थाकालो, थाकाल फल गुलियो पो हुन्छ त, कालो हुन्छ। यहाँ चाहिँ खालि सखको रुख मात्रै हुँदो रहेछ।
अब टिकटक बनाउनु पर्यो।
यो खोला यता खोल्लै खोल्ला खोल्लै खोल्ला खोल्लै खोला, यहाँबाट पनि खोला।
अगाडि हिँड न, अगाडि हिँड। ए आज चाहिँ यहाँ हाम्रो म्याडमलाई यहाँ गाउँ घुमाउन लिएर आएको बिहान बिहानै।
बिहान बिहानै रमाइलो भयो, हावा
रमाइलो छ होइन, रमाइलो छ नि, घुम्न पाउँदा त रमाइलो लाग्छ नि हौ। मान्छेको यहाँ रोपाइँ सुरु हुन लागिसकेछ। हो पहिला हामी यही बाटो हिँड्थ्यौँ, उ यता तल पो बस्थ्यो त पहिला। हामी सुरुमा आउँदा चाहिँ यहाँ तल बस्थ्यौँ, उ यता तल सुरुमा आउँदा चाहिँ तल बस्यो। अहिले चाहिँ त्यहाँबाट सर्दै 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 माथि पो आइपुगिसकेको छ। ल यस्तै छ हाम्रो गाउँ। कोही उता टिकटक बनाउँदैछ, टिकटक टिकटक बनाउँदैछ, टिकटक टिकटक टिकटिके ए टिकटिके आयो टिकटिके, टिकटिके आयो टिकटिके। कताबाट हो यहाँ उक्लिने माथि त? यहाँबाट त होइन,
खै यहाँबाट त कसरी चढ्नु हो?
कहाँबाट चढ्नु त अनि? यही त बाटो चढ्ने नि। यहाँको घरहरू चाहिँ यस्तो खालको, सबै यस्तो खालको घरहरू बन्दो रहेछ। यहाँबाट कहाँबाट थियो भेनाकोमा चढ्ने? कताबाट पो थियो माथि उक्लिने? बाटै बिर्सियो यार।
खै त्यहाँबाट त चिप्लिन्छ हौ, कताबाट जानु।
यताबाट यो माथिबाट कताबाट थियो बाटो?
ल्याउनु त ल्यायो फेरि अहिले कता चाहिँ निस्किने हो यो थाहा छैन।
निस्किन्छ जताबाट निस्किनु पाइगयो नि, जहाँबाट निस्किनु निस्किने त नि। यता चाहिँ पुरै बस्ती रहेछ है, यहाँ तल तल चाहिँ पुरै बस्ती क्या।
यो नि हाम्रो वहाँ जङ्गलमा थियो कि यस्तो घर चाहिँ, यो बाख्राले खान्छ नि,
ए गते ए यहाँ वाटरमेलनको रुख, यो सबै
यो बाख्राले खान्छ। उफ यो जमुना, ल मैले जमुना पनि पाक्यो। त्यो यस्तो पाउला पलाउँदाखेरि यस्तो भएको यसरी बस्थ्यो।
फल्दैछ।
यो चाहिँ मैले चिनेँ हौ, किन्नु
वाटरमेलनको ल आइपुग्यो हो, माथि डाँडामा आइपुग्यो। ल ल ल ल ल, ठ्याक्कै आइपुग्यो। ल
खै कहाँ ऊ पर मकै हेर्नु त्यहाँ कत्रो कत्रो
एक राउन्ड घुमेर आइसक्यो हामी। कहाँ खै त्यो त बेला भएको छैन, अझै पाक्ने बेला।
गर्मी भयो। Oh my God.
ल ल हेर ल, उकालो चढ्यो है साथी हौ, उकालो बल्ल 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 उकालो चढेर आइपुग्यो। अम्रेसो कुचो यहाँ यहाँ केरा राम्रो फलेको छ केरा। ए यस्तै छ है हाम्रो किसिम। खै त्यताबाट है कताबाट बाटो, जताबाट पनि पुगिएला नि। हजुर यतै नजिकै
बाख्रा देखाउनु
बखरी।
साथी हो, बाख्री देखेको छैन भने बाख्री हेर्नु यहाँ।
ए।
सुन्तली नानाको घर।
नाना घर।
ए यहाँ त साथीहरू टन्नै आइपुगेछ ल। ओहो ओहो सानो मान्छे। अब हाम्रो उता सुन्तली नाना। हाई।
भान्जालाई त देखाउनु न, यहाँ भान्जा नदेखाइकन।
ए हाम्रो यहाँ भान्जा, बिचरा भान्जा ए भर्खर उठेको, भर्खर उठेर चिया खाँदै हुनुहुन्छ।
सरम छ
के को सरम हुने हो? ए अहिले सरम माने कुरै छैन नि अहिले त।
भर्खर 7
कति बज्यो?
7:30
7:30 भयो। ए पाडा यहाँ। ल यस्तै रहेछ हाम्रो गाउँघर, रमाइलो छ।
भाले नाचिरह।
खै ए भाले जुध्यो जुध्यो जुध्यो। हाम्रो भेना कता जानुभयो? बमजन भेना
पहिल्यै त्यस्तो दुःख भएर छोडेको बेकार फेरि नदुखाउने टाउको दुखाएको।
यो ल्याउने कुरो चाहिँ आमै हो, आमै हो। मैले त नकाट्ने भनेको अब काट्नु जाउँ त
आमाले ल्याएछ नि त। घर खाउनु, घर खाउनु, नाक किन पार्नु? एउटा गोठ त
मैथीले आज जाउँ माइक्यौ, अब आखिरी के बसिरहनु, आफ्नै गाउँघरको हो भनेर भन्यो। उल्टै हिँड्यो।
खै भेना त कता जानु?
झमेला खुवाउनु भन्दा एउटा के अरे दाउरा पटेर
उहाँ हाम्रो दिदी।
पहिला त्यत्रो मधेसीले पैसा खाएर
खाइदियो त, कम खाइदियो।
खै दिदी यता हेर्नु त।
म हेर्दिनँ।
दिदीलाई ला ला भरे तपाईँलाई यहाँ म देखाइदिन्छु।
मान्छेको 3000 3500को खान त। मैले बोकेर लगेको
यहाँ हाम्रो सुन्तली नाना। ए सुन्तली नाना के छ हालखबर?
ठिकै छ।
खै नमस्ते गर्नु मेरो उसमा च्यानलमा।
ल्याएर बोकेर लगायो नि त तुलसीको त छोरीलाई।
च्यानलमा नमस्ते ल।
नमस्ते। अहिले चाहिँ त्यो हाम्रो डिलेहरूको घरबाट त्यो जाने बाटो अब त हुन त हो। ल ल ल।
आखिरी सधैँभरि ढोग्ने होइन।
ओ
हो नि, मान्छेले भन्छ, त्यही भएर त हामी छोराहरूलाई उहाँ दिदीको छोरीलाई ढोक ढोक भन्नुपर्छ, छोरालाई त फेरि भन्नु पर्दैन। आमा
ल भयो भयो ल बस।
छोरालाई।
फर्किनु लाग्यो होइन, फर्केको रातु खोला घुमेर फर्कियो। पहिला हामी जन्मेको चाहिँ ठाउँ होइन, यहाँ चाहिँ हुर्किएको। यो हजुरबा त यता आउनु भएको रहेछ। लु लासो। हिजो बेलुका आएको, अब फर्केको हामी। हजुर ठिकै छ, अब के गर्ने, अब यस्तै छ। अब फुर्सद लिएर आउनु पर्यो भेटघाट गर्नलाई होइन, फेरि उता काम छ मेरो, काम छ फेरि उता काठमाडौँमा। के पूजा गर्न लाग्नुभयो? नाग पूजा? ए ल ल हस् त। हजुर तपाईँको पनि आउँछ यहाँ भिडियो। हस् ल हुन्छ, होइन फुर्सद लिएर आउँछु नि त म कुनै दिन। ल हस् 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 ल हस् हजुर ल ल बस्नु। बिचरा आउनु कि आउनु भनेर पहिला उनीहरूकोमै हामी घुमघाम गरेको, के अरे घुमघाम बस्दाखेरि ठुलो गर्नै पऱ्यो। डल्ली रेशम डल्ली रेशम तिम्रै कसम लौ माया कसैको। अस्तिको पानीले होला सबै
ओ भिसी लक्ष्मी त फेरि माग्नु
कसले हाने गोल? कसले हानेको गोल?
खै त अनि टिमै पुगेको रहेन
ल हान्नु त एकचोटि एक गोल हेरौँ कस्तो हान्दो रहेछ।
क्या।
ल हान त ल।
हान्यो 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 हान्यो, ल्यायो ल्यायो ल्यायो, रोनाल्डोले ल्यायो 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 ल।
ए 55 नम्बर खतरा रहेछ यार।
मेक्सी,
आमामा
मेक्सीले लग्यो ल ल ल ल ल ल ल ल, ब्राजिल
ठोक्यो बा, केटो त कडा रहेछ यार त्यो।
ब्राजिल ब्राजिल।
ए
ल आमै ठेल्छु त ल। मेस्सीलाई छलेर लग्यो, रोनाल्डोले लग्यो लग्यो लग्यो। ल गोल हान्यो, गोल हान्यो, हान्यो हान्यो हान्यो।
खोइ गोल हानेको हेरौँ भनेको। दियो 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 दियो, ओ गोल।
ताली गोल हान्यो ल। ओहो, यहीँ छिराएको है।
उयो त
त्यो ठुलो बाबुको घर त कहाँ होला नि?
अझै अगाडि यो चाहिँ खड्का टोल हो कि। यहाँ मुनितिर चाहिँ सबै खड्काहरू भयो। खड्का टोल अहिले यस्तो बनाइदिएको छ। यो नेवार टोल,
त बिग्या होला पहिले।
यो नेवार टोल। पहिला हाम्रो स्कुल यहाँ थियो क्या, उयो यहाँनिर थियो, अहिले यस्तो घर बनाइदिएको
के
स्कुल क्या।
स्कुल यहाँ थियो?
पहिला हामी पढ्दा त यहाँ त थियो नि त स्कुल त।
ए,
यो पल्सी, यो चाहिँ माथिल्लो लामा टोल।
यो लामो टोल भन्छ।
त्यो अघिको त्यहाँको हजुरबाको घर चाहिँ यता हो क्या।
हिजो हामी आएको बाटो कुन?
हिजो हामी आएको बाटो उयो त।
हामी लामा टोलतिर लाग्यो। त्यो ठुलो दिदीकोतिर होइन?
ठुलो दिदीकोतिर।
अहिले हामी कतातिर लाग्यो?
अब हामी ठुलो दिदीकोमा जानु लाग्यो।
उता पनि उकालो लागेको रहेछ। त्यति बेला
त्यही बाटो हो क्या, अघिकै बाटो हो। यो चाहिँ लामा टोल यो।
बाइक ए अहिले त गाउँघरमा
नाति नाति ल ल हस् ल बाई बाई। अहिले चाहिँ स्कुल यहाँ छ क्या,
यहाँ
माध्यमिक विद्यालय यो कालिका, यो सबै लामा टोल यो।
विमलाको छोरीको घर।
छोरीको घर चाहिँ त्यही हो, छोरा त्यही हो।
ए छोरा।
छोरा त्यही हो। त्यो त भइसक्यो होला 17-18 वर्ष।
पानी पर्न लागेको छ है, यता त छैन, खुल्ला छ खुल्ला। अहिले हिँड्ने नि। दिदीले कति गरे भन, दिदीले पनि कति गरे अरे बिचरा।
रुपङ्गे खोला, त्यो धान पनि रोपिसकेको छ। पानी चाहिँ जे होस् यहाँनिर सुविधा रहेछ।
पेनल केटो।
धानहरू पसल ससल छैन अब यता, कहाँ हो पसल? पसल कहाँ छ? बाहुनमारा हो? ल भान्जी के छ हालखबर? आहा भान्जीलाई नि भेट्टायो। लु कोसेली चाहिँ केही ल्याउन पाएन दिदीलाई।
त्यही हो भने पसलै नभए
अब उही माथि बाहुनमारा चोकमै पुग्नुपर्छ होइन? ए अँ यहाँ दिदीलाई भेटेर गइहाल्नु पऱ्यो भने तरकारी गोल्ड मेडल हो क्या हो? ओ भान्जा के छ? भान्जा यार के गर्नुलाई? अँ दिदी कतिखेर आइपुग्नु भयो? लु लासो खोइ बिहान पसल गयो कहाँ? सोझा सोझा पर्दैन के हामी। ल यो दिदीलाई लासो गऱ्यो। ए हाम्रो दिदी, यो ठुलो दिदी। यता भान्जी, ऊ को हो यो? भान्जा निस्क्यो। आमा यताको को? ए अँ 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 ए माइला भान्जाको छोरी चाहिँ यता, ठुलो भान्जाको चाहिँ कता? ए यो त हाम्रो ठुलो भान्जा। पल्लो घर हो भान्जाको तल? ए ल यो हाम्रो दिदीको घर बोरे खोला। पानी त यहाँ आँगनमै छ यहाँ। ए आमामामा यस अहिले चाहिँ सुविधा भएछ, बाटो ठ्याक्कै निकाल्दैछ यहाँ। अँ अहिले चाहिँ राम्रो बनाएर रहेछ बाटो पनि भएको, चाँडै पनि आइपुगेन हामी त। मैले नि यादै गरेन यार। ए खोला त त्यहीँ, पुल त त्यहीँ रहेछ त हो, रातोको पुल त त्यहीँ रहेछ नि। अनि बाटै पर्दैन नि, अनि बाटै पर्दैन यता। हामी उता मेन बाटो जान्छौँ अनि त्यहाँबाट त नि कहाँ यो त अब जनकपुर जाने बाटो हो, अब त्यो उता तराईतिर जाने बाटो त नि यहाँ कहाँबाट चल्छ त? हजुर लालगढ निस्किनु पर्ने कामै हुँदैन हामीलाई। अनि अँ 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 ल दिदीले पनि खतरा इन्टरभ्यू दियो यार। ल यो हाम्रो दिदी, ए दिदी त कडा नि।
भाइ निस्किदियो होइन दिदी?
के हो के हो अरे?
भाइ दिदीलाई बिर्सेर बस्नुभयो है भाइ,
छैन के भेटघाट भइरहेछ त।
नआएर पो होला नि, आउनु तर
ए नातिनी, सानो नातिनीले एप्पल खाँदै हुनुहुन्छ। खै ऊ भान्जी बुहारी चाहिँ खै त? खै नमस्ते। ल
आउँदैछ भर्खर।
ए ए बुहारी, माइली बुहारी।
माइली भान्जाको। ए
बिहे भएको,
आएकै छैन नि,
सातो चलाएको
बुढामा आएको होइन, लिएर आएको होइन, बडाबा आउँदै आएन, एक वर्ष आएन।
हो ठिक। बहिनीलाई, तिम्रो बहिनी हो? तिमी कति वर्ष हुनुभयो? हँ,
कति वर्ष भयो बाजे?
थाहा छैन। ल थाहा छैन अरे, कति वर्ष भयो भने थाहा छैन।
थाहै छैन होला।
ए
पानी पनि लिएर आयो।
ओ दिदीलाई र उहाँ पानी, बहिनी पानी ल्याउनुहोस् त भन।
कहाँ भान्जी?
हँ, ए उसको त भान्जी,
भान्जी भान्जी कहिले आउँछ, भान्जीको कहिले नानी हुन्छ।
कहाँ भान्जी हो?
दिदीको छोरीहरू सबै भान्जी भान्जा, सबैले भान्जा भान्जी। ए मामाहरूले सबै भान्जा भान्जी भन्छ, अनि फेरि भान्जा भाइ।
ए फर्स्टचोटि आएको है? म त आएको थिएँ त्यो उसको फुपूको कि फुपूको होइन?
पर आएको भान्जा जेठो भान्जाको बिहेमा आएको। किन आएन? चार त मारेन मेरो, चार त मारेन।
ए अँ हो नि, हो त्यतिखेर आएको त।
विमल दाई आएपछि त चार त मारेन।
अँ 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 हो।
मामा त आइरहनु भएको
अनि
म यहाँ दुईचोटि जति आएँ होला हौ।
बाजे खसेको बेला पनि आएन होइन? ए आएन,
एकचोटि त्यो उसको फुपाजु कि फुपाजुको काममा,
बुवाजी खसेको बेलामा। बुवाजी
अनि त्यहाँबाट त्यही दिदीको चार्जा मार्ने बेलामा,
भान्जाको बिहे गर्ने बेला
भान्जाको बिहे गर्ने बेलामा।
बिहेमा चाहिँ बसेन झन् मामा त यहीँ छ नि, चारो मारे बेलुका बिहान यहीँ बस भनेर भने आमा
त्यतिखेर
फेरि हेर्न चाहिँ खोज्नु, फेरि भान्जा भान्जी हेर त्यसलाई भेट्नु अनुहार
मामै चाहिएन त अनि गएकै
यहाँ भिडियो रेकर्ड गर्दैछु क्या, यहाँ तपाईँहरूको कुराकानीको यहाँ भिडियो रेकर्ड हुँदैछ भनेको पो त।
राम्ररी देखेन मामाको भनेर
ए
भएको। अनि
ल भान्जा भान्जी अब सबै जानु।
अब
दिदीको यहाँ गुनासो सुन्दैछु म।
खै त बिहेमा बोलाउनु पर्यो
अब के बोलाउनु त बोलाएको नि, बोलाएर चाहिँ आउनु परेन नि भाइ।
अनि टाउको टेकेर भएपछि
भाइ विदेश बस्यो, अनि विदेश बस्यो भाइलाई त अब
कान्छी
भान्जीको बिहेमा पनि बोलाएको मामालाई, मामा भ्याएन,
कसको कसको चार्जर मारे?
हो र
अनि मामा नभ्याउने त बोलाएको त नि
भान्साकोलाई
के गर्ने बेलामा?
भान्जीको बिहेमा
ए अँ भान्जीको बिहेमा त आएन नि म।
बोलाएको त नि मैले।
कसले बोलायो? कहिले?
ल नभ्याउने आउनु भ्याउँदैन भनेर आमाले भन्नुभएको नि,
ए अँ हो के अरे, म त्यो भएर आमा चाहिँ आउनुभयो होला होइन?
आमा त आउनु भएको
कान्छी भान्जीको बिहे कि के भने होइन, फोन आयो जस्तो लागेको थियो मलाई।
सबैलाई बोलाएको नि, बोलाउनु त पहाडमा सबैलाई बोलायो।
आइरहेको त अनि
अब नभ्याउने
यहाँ म गफ होइन, यहाँ भिडियो पो बनाउँदैछु त हो।
गफ गरेको भिडियो भिडियो
यहाँ हाम्रो दिदीलाई बल्ल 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 भेट भएको। यो त भोलि भ्लगमा पो आउँछ त्यो त, हेर्छ।
भनेपछि मामा नातिनी कमारीहरूले हेर्छ।
अँ पछिसम्म बस्छ यो मेरो यो युट्युब च्यानल छ, भ्लगमा आउँछ क्या यो च्यानलमा।
नातिनीहरूको बिहे
हो र? अब आइन्छ नि त नि, अब आइन्छ नि त।
अब आउँछ बाटो
ए
ठुलो भान्जाको हो।
अब बेला यहीँ छ
भान्जा
लु खाऊ
भान्जी त अस्ति जानुभएको,
हिजो बिहान
हिजो बिहान जानु।
अब बेलुका बत्ती बाल्यो
अनि हिजो देखिनँ त अनि
झन् बिहानै गएको त कहाँ आउनु पऱ्यो, चिया पनि नखाएर हिँडेको।
पर्वको बेला बिहानै जानुभएको हो।
अनि चिया खान्छ भनेर अनि त्यहाँबाट
खालि ल्याइन जानु।
भरे
को ठुली भान्जी?
ठुली भान्जी अब यता आएर होइन, उतैबाट सजिलो पर्छ उनीहरू थिएन।
उहाँ पहाडमा ए डोलीमा चढाएर होइन घोडामा।
डोलीमा के अरे घोडामाथि त्यो खत्री बाबुको त्यो के अरे भुजल, त्यो अहिले मान्छे भुजल भन्दछ, उतिखेर धर्की भन्छ, धर्की लगाएर अनिखेर बोकेरै ल्यायो।
त्यतिखेर त बेहुली डोलीमा, बेहुला घोडामा रे होइन? अँ
के अरे फेरि हल्का हुँदो पो रहेछ त्यो तिमीको तिर ठुलो त्यो साइलो बाबुले तिमीले माइला बाबुले नेपाली नआउने म आर्मी लगाएको जुत्ता ल्याएर आएको बेहुला लाउँछ।
ठुलो
अँ
म त साह्रो पो डराएको त।
ए
म चाहिँ ऊ हाम्रो नातिको छोरा हुन्छ त त्यस्तै 9-10 वर्ष कति होला।
ए
10 वर्ष होइन, 9 वर्ष, 9 वर्ष।
त्यही
बिहेमा ए
सानो म पनि त्यही सालमा कान्छा बाबा बिहे भनेर चाहिँ सबै झिप्ती झ्याम्टो बोकेर आएको त हो। अब कान्छी दिदी वर्ष दिनको लिएर आएको।
ए
साइकल त
बेहुलाले लाउने जुत्ता त आर्मी जुत्ता पो ल्याउनु भएछ। त्यही त त्यतिखेर त अब जुम्मर भनेपछि है जुत्ता घोडामा ल्याउँथ्यो।
त्यो उसको होला नि, त्यो के अरे त्यो लुगाको होइन, कपडाको त्यो हरियो खालको हुन्छ नि, छालाकै थियो।
याद
कसको? हाम्रो बुवा आमाको बाबुआमाको बिहेमा।
आर्मी
बिहेमा
आर्मी त खाले
तपाईँ त्यतिखेर कति कति वर्ष हुनुहुन्थ्यो भेना?
त्यही त 8-9 वर्षको थियो।
त्यस्तै
तपाईँ नि अलि यता आउनु न, अलि यता बस्नु न। भेनाको म यहाँ हो भेना होइन, कति तपाईँ त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो?
किन म त्यस्तै चाहिँ लगभग 9 वर्ष थियो।
9 वर्ष भने त बच्चै नि होइन, बच्चै त हो नि।
म त त्यतिखेर लुगा लाएर हिँड्थेँ, अब जुत्ता पनि लाउँदै थियो होला, अब के त्यो कुरो
अनि त्यतिखेर म चाहिँ कहाँ थियो
कहाँ थियो नि आमाले बिहे गरेर ल्याएको छैन, कहाँ थियो रे फेरि?
भेना?
अब के गर्नु, छोरीकै कुरा गरे फेरि म कहाँ थिएँ भने कहाँ थियो कहाँ थियो।
के के थाहा छ त्यो त? त्यही त, त्यही
हामी त्यही छैन, म
अनि साला बाबा त बाउ जस्तै हो, त्यस्तै अनुहार
बाउ जस्तै तर ठ्याक्कै बाउ जस्तै, बाउले यसो यसो लमरेङमा
को
है, गोरो गोरो है।
अर्को
तपाईँ त आमा जस्तो त छैन नि त।
अझ
त्यतिखेर चाहिँ यस्तोहरू फोटो खिच्नेको बेला थिएन नि त होइन, फोटो खिच्ने जमाना थिएन।
एउटा न फोटो छ न के छ है।
अब कहाँको
के फोटो खिच्नु नि, फोटो खिच्ने जमानै थिएन। अनि अब मोबाइल थिएन, क्यामेरा थिएन, अनिखेर कसरी फोटो खिच्ने?
अहिले पो अब हात हातमा मोबाइल छ। अनि अनि
त्यतिखेर बिहेको त फोटो
खेर नपढ्ने के
फोटो थिएन।
अरे रेडियो लिएर आउँछ बाहिर लाने
त्योभन्दा
रेडियो चाहिँ कहीँ कहीँ मात्रै आफै
त्यो पनि बिहे गरेर पछाडि धेरै पछि भयो।
अनि पछिबाट मात्रै
काइला बाउले त उहाँ रेडियो खै कोसँग थियो, त्यो इन्डियाबाट आउने मान्छेसँग रेडियो किनेको थियो पछि।
अनि भोलिको सचिव हो,
अँ
हजुरआमाले के भने रेडियोले मलाई करायो, त्यो रेडियो फ्याँक्दे भनेर भनेछ हजुरआमाले।
कसले?
रेडियो फ्याँक्दे मलाई करायो भनेर।
अँ
अब रेडियोमा त त्यो बाजा बाजा हुन्छ नि त, टिभीमा पनि त्यो अब फाइट खेल्ने त्यो हुन्छ हो, त्यसो कराउने भनेर त्यो त फोटो देख्दैन रेडियोमा त।
अँ अँ अँ
अनि हेर त करायो भनेर मलाई करायो, यो कानाले त्यो रेडियो ल्याएर मलाई करायो भनेर फ्याँक्दियो भनेर भन्छ, चमकेर फ्याँकिदिन्छु भनेर भन्छ।
त्यहाँदेखि
फेरि कालो बाबुले के भने भिरेर हिँड्ने क्या, रेडियो भिरेर हिँड्ने
अनि कान्छा मामाले ल्याएको अनि ल्याएको के अरे के भन्थ्यो
किन ऊ त्यही बेसीको चाहिँ खै कसले दिएछ किनेछ, त्यतिखेर 300मा हो कतिमा किनेछ, त्यो के त पानाको रेडियो अरे, कहिले नि हराउँछ नबिग्रिने खालको। अनि दिएछ।
पछिबाट इन्डियनले दिन्थ्यो।
अनि त्यहाँ त्यो रेडियो चाहिँ भिरेर हिँड्थ्यो जङ्गलमा। बाख्रा चाहिँ म अघि अघि गोरु धपाउने, काका चाहिँ उहाँ पछाडि पछाडि बाख्रा डोर्याउने, एउटा बाख्रा एउटा माउ एउटा बच्चा, अनि डोर्याएर हिँड्ने, म अघि अघि गोरु धपाउने। अनि रेडी काँधमा भिर्यो, अनि जङ्गलमा पनि त्यो रेडी बोकेर हिँड्ने।
हामीलाई त साह्रो ऊ त साथी उसले डोरेर मात्रै हिँडिरहेको थियो त त्यति बेला।
डोर्याएर कहाँ कहाँ पुऱ्यायो, चिसो पानी गाई पुऱ्यायो, के के।
अब दिनु मात्रै पछाडि भने के अरे मामा त मै हो, मामाले चाहिँ के अरे सबै सबै चाहिँ के अरे त्यो दिमागमा चाहिँ सासूको घरमाथि चाहिँ किसिमको सब घुमाउनु मरेको, हिजो अस्ति मरेको, अब सरकार नकर आफ्नै ठाउँमा छ। जाडो पर्ने दिनमा चाहिँ घर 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 16-17 पर्थ्यो, गोरु चाहिँ पुसिसक्थ्यो है।
को
अस्तिको दिवाल दाइ म त अँ यस्तो उब्रो थियो भर्खर त्यतिखेर दिदीले अहिले भएको चाहिँ त्यो अहिले भएको चाहिँ दिदीले भएको चाहिँ त्यहाँको बिहे गरेर थिएन नि उहाँ।
हो र? गोरुमाथि? अँ अँ
पहिला त उहाँ के अरे झोलेको दिदी चाहिँ बिहे गरेर
चेली पहिला सुरुमा झोलेको दिदी बिचमै भनेर बिहे गरेको छ, त्यो त थाहै छैन हामीलाई।
त्यो चाहिँ त्यो पनि थाहा छैन हामीलाई।
ए त्यो चाहिँ छैन।
त्यो बिचमै भने चाहिँ उही छ नि, यो त्यो नाइटलको कुलेले लगाएको थियो नि त पछि।
अनि
अँ
दिमल दाइलाई छोड्यो, धेरै पछि छोडेर हामीलाई थाहै थिएन।
ए
अनि आमा र छोरा जस्तो भनेर छोडेको दिवाल दाइले।
आमा छोरा करले चाहिँ आफ्नो भँदै नि भान्जी बिहे गरेको
अनि मामाको छोरो फुपूको छोरो बिहे गरेर छोरीको
फुपूको छोरी र मामा छोरा भनेर बिहे गरेर ठुलो सानो गरेर अब उसले पनि मन परेन।
मन परेन।
अनि त्यहाँ त्यो यतापट्टि त्यो मिठे चाहिँ बिहे गरेको छ क्या पछि।
अँ।
मिठेलाई बिहे गरे पनि हामीलाई थाहा छैन, हामी न।